A different voice of Nepal. FarakSandesh.com.
PS महतजीलाई सम्बोधन गरिदिनु हुन म निर्माणजी, उहाँको उपनाम निर्माणजी, उहाँलाई सम्बोधन गरिदिनु हुन म अगाडि बढाएँ र त्यसपछि हाम्रो पुण्य गौतमजी हुनुहुन्छ, उहाँले सम्बोधन गर्नुहुन्छ। त्यसपछि हाम्रो नेपालको यो सम्बोधन फेरि हुनेछ। यो संयुक्त कार्यक्रम भएको हुनाले यही जानकारी गराएँ। म सर अगाडि आएर सम्बोधन गरिदिनु हुन अनुरोध गरेँ। म सर अगाडि आइदिनु होला।
धन्यवाद। सबै साथीहरूको चाहिँ अभिवादन
भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कालापानी खाली गर, खाली गर, खाली गर। कालापानीबाट भारतीय सेना फिर्ता गर, फिर्ता गर, फिर्ता गर। कालापानी खाली गर, खाली गर, खाली गर। कालापानीबाट भारतीय सेना फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। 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 कालापानी खाली गर, खाली गर, खाली गर। लिम्पियाधुरा खाली गर, खाली गर, खाली गर। लिपुलेख खाली गर, खाली गर, खाली गर। कालापानीबाट भारतीय सेना फिर्ता गर, फिर्ता गर, फिर्ता गर। कालापानीबाट भारतीय सेना फिर्ता गर, फिर्ता गर, फिर्ता गर। अतिक्रमित भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। अतिक्रमित भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय नोकरशाही मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रिय एकीकरण जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कालापानीबाट भारतीय सेना फिर्ता गर, फिर्ता गर, फिर्ता गर। कालापानीबाट भारतीय सेना फिर्ता गर, फिर्ता गर, फिर्ता गर। कालापानीबाट भारतीय सेना फिर्ता गर, फिर्ता गर, फिर्ता गर। नेपालको स्वाभिमान बचाउँछौँ, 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 बचाउँछौँ। नेपाली स्वाभिमान बचाउँछौँ, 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 बचाउँछौँ। नेपाली स्वाभिमान बचाउँछौँ, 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 बचाउँछौँ। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली स्वाभिमान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय एकता अमर रहोस्, अमर रहोस्, अमर रहोस्। राष्ट्रिय एकता अमर रहोस्, अमर रहोस्, अमर रहोस्। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कालापानीबाट भारतीय सेना फिर्ता गर, फिर्ता गर, फिर्ता गर। कालापानीबाट भारतीय सेना फिर्ता गर, फिर्ता गर, फिर्ता गर। कालापानीबाट भारतीय सेना फिर्ता गर, फिर्ता गर, फिर्ता गर। पत्रकार साथीहरू र मेरा सहकर्मी साथीहरू र अरू सहभागी हुन आउनुभएका राष्ट्रवादी साथीहरू, भारतीय विस्तारवादको सबैभन्दा घिनलाग्दो उदाहरण पछिल्लो पटक देखा परेको छ।
माइक चलेन। माइक नभए आवाज क्लियर आउँदैन।
यहाँ के भयो? हेलो हेलो,
आयो।
पत्रकार साथीहरू, मैले अघि पनि यहाँहरू समक्ष निवेदन गरेँ, भारतीय विस्तारवादको सबभन्दा घिनलाग्दो नमुनाका रूपमा गत शनिबार भारतले आफ्नो आन्तरिक राजनीतिक नक्साका नाममा नेपालको भूभाग समेत भारतीय भूभागका रूपमा प्रस्तुत गरेर नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रिय अखण्डता र नेपालको स्वाभिमानमाथि प्रहार गरेको छ। यो प्रहारको तपाईँ हामीले सशक्त ढङ्गमा प्रतिरोध गर्नुपर्ने आवश्यकता झन्झन टड्कारो हुँदै गएको छ। तर दुर्भाग्यवश हाम्रो सरकारले एउटा लुते, एकदम निम्सरो, एकदम पानी मरुवा ज्यादै लाजलाग्दो खालको विज्ञप्ति निकालेर तपाईँ हाम्रो मुखमा बुझो लगाउन खोजेको छ। त्यो परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिमा तपाईँले देख्नुभयो कसको सही हो, त्यो पिएनको सही हो कि त्यो नासुको सही हो कि त्यो शाखा अधिकृतको सही हो कि त्यो उपसचिवको सही हो कि त्यो प्रधान के अरे सचिवको सही हो कि प्रवक्ताको सही हो, त्यो केही पनि खुलेको छैन। यसरी सरकारले भारतीयहरूसँग डराएर प्रवक्ताको सही हो कि कसको सही हो भन्ने कुरा समेत लुकाएर भारतीय स्वार्थलाई सघाउ पुग्ने गरी जुन विज्ञप्ति निकालेको छ, त्यो विज्ञप्तिको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा घोर भर्त्सना गर्छ। यो सँगसँगै नेपालको प्रधानमन्त्री, नेपालको परराष्ट्र मन्त्रीले र नेपालको चाहिँ अहिले सत्तारूढ दलको शक्तिशाली अर्का सहअध्यक्ष प्रचण्डले र प्रतिपक्षी दलका नेता काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवाले हामी कालापानीको एक इन्च जमिन पनि दिँदैनौँ भनेर भन्नुभयो। जमिन सबै भारतको हातमा छ र हाम्रा नेताहरू हामी जमिन एक इन्च पनि दिँदैनौँ भन्नुहुन्छ। एक इन्च होइन, लिम्पियाधुरादेखि लिपुलेखसम्म करिब करिब 400 स्क्वायर किलोमिटरभन्दा बढी, अर्थात् अहिले हाम्रो नेपालको भक्तपुर जिल्ला जत्रा चारवटा जिल्ला मिलाउँदा जति भूभाग हुन्छ त्यति भूभाग भारतले कब्जा गरिसक्यो। अनि नेपालको सरकार चाहिँ विज्ञप्ति जारी गरेर नेपालको अन्तर्राष्ट्रिय सीमारेखा हामी एक इन्च पनि बित्न दिँदैनौँ भन्दैछ। यो कसलाई झुट बोलेको, किन झुट बोलेको? जमिन भारतले लगिरहेको छ। 2015 सालको मे, 2015को मे 15मा सरी बेजिङमा भएको सम्झौतामा भारतीय प्रधानमन्त्री र चिनिया प्रधानमन्त्रीले नेपालको लिपुलेखबाट चाहिँ व्यापार मार्ग खोल्ने, धार्मिक मार्ग खोल्ने, पर्यटकीय मार्ग खोल्ने भनेर हाम्रो भूभाग दिन दहाडै लुट्दाखेरि नेपाल सरकार 15, 16, 17, 18, 19 5 वर्षसम्म चुप लागेर बसिरहेको छ। र कालापानीको समस्या सन् 1965देखि आज 2019सम्म आइपुग्दाखेरि 57 वर्ष बितिसक्यो। 57 वर्ष भनेको एउटा नेपालीको औसत आयु हो। यति लामो समयसम्म नेपाल सरकार के हेरेर बस्यो? किन वार्ता भएन? किन आफ्ना प्रमाण पेश गरिएन? यसरी नेपाल सरकार वार्ताका नाममा नेपाली जनतालाई ढाँट्दै छल्दै भारतलाई कालापानीमा बस्ने अवसर दिइरहेको छ। प्रमाणको कुरा गर्ने हो भने सुगौली सन्धि एउटा मात्रै एउटा प्रमाण लिएर गए पनि पुग्छ, अरू केही पनि प्रमाण चाहिँदैन। सुगौली सन्धिमा नेपाल र भारतको सिमाना, पश्चिमी सिमाना महाकाली नदी हो भनेको छ। महाकाली नदी कहाँबाट उत्पन्न भएको छ भन्दा लिम्पियाधुराबाट उत्पन्न भएको छ। लिम्पियाधुराबाट बगेको काली नदी जुन तराईमा आएर भारततिर बगेर जान्छ र त्यो नदीदेखि पूर्वपट्टिको सबै भाग नेपालको हो भनेपछि कालापानी, लिम्पियाधुरा अनि लिपुलेख, कुटी, गुन्जी, नाभी, गर्ब्याङ सबै क्षेत्र नेपालको हो। तर भारतले अहिले के गर्यो भने पहिले जमिन लियो, त्यस पछाडि अहिले नक्सामा त्यो नेपालको भूभागलाई भारतीय भूभागको रूपमा चिन्हित गर्यो। हिजो मात्रै परराष्ट्र मन्त्रालय, भारतको विदेश मन्त्रालयले हामीले नेपालको एक इन्च जमिन पनि मिचेका छैनौँ, हाम्रो नक्सामा भएको जमिन हाम्रो आफ्नो हो भनेर भन्यो। अब एउटा नेपाल र भारतको बिचमा नयाँ द्वन्द्व सुरु भयो। भारतले नजानिदो किसिमले शालीनतापूर्वक एउटा ठुलो द्वन्द्वको निम्ता दियो नेपाल समक्ष। अब नेपालको सरकारले हाम्रो आवाज, नेपालीहरूको आवाज भारतले कालापानीबाट मुक्ति पाउनुपर्छ, के अरे कालापानीबाट भारतीय सेनाले त्यो ठाउँ खाली गरेर जानुपर्छ। हाम्रो स्वाभिमानको रक्षाका निमित्त हामी त्यसका निमित्त नेपाल सरकारले अब के गर्न सक्छ, के गर्न खोजेको भन्ने कुरा अब टाइम फ्रेममा आउनु पर्यो, टाइम बाउन्ड हुनु पर्यो, रुटिन निकाल्नु पर्यो। पहिलो महिनामा के गरिन्छ, दोस्रो महिनामा के गरिन्छ, तेस्रो महिनामा के गरिन्छ, कति महिनामा समाधान गर्ने। 1965देखि अहिले 2019सम्म जम्मा 57 वर्षसम्म केही पनि गरिएन भने अब 57 दिनमा गर्न सकिन्छ कि, 2 महिनामा गर्न सकिन्छ कि, 3 महिनामा गर्न सकिन्छ कि, अथवा नेपाल सरकारलाई 6 महिना टाइम चाहिने हो कि, त्यो प्रधानमन्त्रीले भन्नु पर्यो, परराष्ट्र मन्त्रीले भन्नु पर्यो। तर नेपाली जनतालाई अब हामी प्रमाण खोज्दैछौँ, अब हामी वार्ता गर्दैछौँ, अब हामी चाहिँ शान्तिपूर्ण समाधान खोज्दैछौँ, हामी कूटनीतिक समाधान खोज्दैछौँ भनेर अल्मल्याउने कुरा छैन। किनभने जब प्रमाण हामीसँग छ त्यो प्रमाण किन लुकाइन्छ? जब प्रमाण हामीसँग छ त्यो प्रमाण किन दबाइन्छ? जब प्रमाण हामीसँग छ त्यो प्रमाण किन प्रस्तुत गरिँदैन? के कारणले प्रधानमन्त्रीको तहबाट परराष्ट्र मन्त्रीको तहमा, परराष्ट्र मन्त्रीको तहबाट चाहिँ परराष्ट्र सचिवको तहमा चाहिँ यो कालापानीको समस्या समाधान गर्नको निमित्त यो कमिटी बनाइयो? यो कमिटी बनाउनु नै कालापानीमा नेपाल भारतले चाहिँ प्रोलङ गर्दै समय लम्ब्याउँदै त्यहाँ बसिरहने चालबाजी गरेको। त्यो चालबाजीमा नेपालका प्रधानमन्त्री, नेपालका परराष्ट्र मन्त्री, नेपालको प्रधान सेनापति, जति पनि सुरक्षा निकायका प्रमुखहरू छन्, जति पनि प्रशासनिक अङ्गका प्रमुखहरू छन्, सबैको मिलीभगत छ कि कसरी भारतलाई कालापानीमा बसिरहन दिने। भारतले करिब करिब आज त एउटा हल्ला के आएको छ भने कालापानी बिक्री भइसक्यो, कालापानी खरबौँ रुपियाँमा बिक्री भइसक्यो। अब बिक्री भएपछि त पैसा फिर्ता गर्न सकिँदैन, पैसा त खाइसकियो, कहाँ लगाएर राखियो ब्याङ्कमा। त्यस कारणले अब नेपाली जनताले यो कुरामा आवाज तीव्र पार्लान्, आन्दोलन होला, सशक्त रूपको आन्दोलन होला, आँधीबेरी उठ्ला। आफ्नो जमिनको भूभागको विषयमा उठेको मुद्दा भएको हुनाले नेपालीले नछोड्लान् भन्ने हिसाबले चाहिँ नेपालका नेताहरू यो कुरालाई हामी शान्तिपूर्ण ढङ्गले कूटनीतिक तवरले समाधान गर्छौँ भन्दैछन्। ठिक छ, हामी नेपालको सरकारले कूटनीतिक रूपमा शान्तिपूर्ण रूपमा समाधान गर्छौँ भन्ने कुरामा हामी विश्वास गर्छौँ, तर कहिलेसम्म? 57 वर्षसम्म नआएको कुरा हामीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नु पर्यो, परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भन्नु पर्यो कि हामी 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 6 महिना कहिलेसम्म समाधान गर्न सक्छौँ भन्ने कुरा प्रष्ट रूपमा भन्नु पर्यो। होइन भने यो चालबाजी कालापानी अप्रत्यक्ष रूपमा हामीलाई थाहा नदिकन सुटुक्क सौदाबाजी गरेर बेचिसकेको कुरा प्रमाणित हुने कुरा भयो। होइन भने सरकारले ब्ल्याक एन्ड व्हाइटमा भन्नु पर्यो, प्रष्ट रूपमा बोल्नु पर्यो, अन्तर्राष्ट्रिय पत्रकार सम्मेलन गर्नु पर्यो, राष्ट्रिय पत्रकार सम्मेलन गर्नु पर्यो, अल पार्टी कन्फरेन्स आह्वान गर्नु पर्यो। यो राष्ट्रियताको मुद्दामा हामी सबै एक छौँ भन्ने कुरा प्रमाणित गर्नु पर्यो, अनि बल्ल हामीलाई विश्वास हुन्छ। र आज तपाईँहरूको अगाडि म एउटा के घोषणा गर्न चाहन्छु भने भारतले हिजो जारी गरेको जुन प्रेस मिटमा उसले जे कुरा बोलेको छ त्यो भनेको अब हामी कालापानी छाड्दैनौँ भनेको भारतले, त्यो उसले सङ्केत गरिसक्यो। र यसका निमित्त नेपालमा सानोतिनो सङ्घर्षले, सानोतिनो प्रयासले, सानोतिनो बहसले, सानोतिनो छलफलले अब सम्भव हुने देखिएन। अब नेपालले चीनसँग तेस्रो पक्षको मध्यस्थता खोज्ने हो कि, बेलायतलाई बोलाउने हो कि, अथवा चाहिँ अमेरिकी राष्ट्रपति ट्रम्पले चाहिँ कश्मीरको बारेमा म चाहिँ सम्झौता गर्नलाई म मध्यस्थता गर्न तयार छु भनेको थियो, कश्मीर चाहिँ भारतमा मिलाइयो। त्यस्तै अब कसले मध्यस्थता गर्ने? नेपाल सरकारले आफूले नसक्ने भए पहिलो कुरा त बाइलेटरल टक नै महत्त्वपूर्ण कुरा हो। अन्तर्राष्ट्रिय न्यायालयमा जाने, संयुक्त राष्ट्रसङ्घमा जाने कुरा पछिल्लो कुरा हो। आफ्नो जमिनलाई आफ्नो नभन्ने, आफ्नो घरलाई आफ्नो नभन्ने, आफ्नो कलेजबारीमा साथी पनि कोही आयो भने चुपचाप हेरेर बस्ने, आफ्नोलाई आफ्नो नभन्नेले कसरी देशको रक्षा गर्न सक्छ? र यसकारण म तपाईँहरू समक्ष एउटा प्रस्ताव सरकार समक्ष म के राखिरहेको छु भने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले अल पार्टी कन्फरेन्सका निमित्त प्रयास गर्नेछ। म आज बेलुकादेखि नै नेपालका तमाम राष्ट्रवादी पार्टीहरूलाई अल पार्टी कन्फरेन्सका निमित्त म आह्वान गर्छु। त्यो प्रस्ताव चाहिँ म ग्रेटर नेपालको तर्फबाट राख्न चाहन्छु यहाँ। र आज भारतको गलत रवैया विरुद्ध, आज भारतको नेपालको सार्वभौम सत्तामाथि गरेको प्रहारका विरुद्ध हामीले कालो झन्डा देखाएर उसको यो प्रयासलाई हामीले कन्डेम गरेका छौँ। हामी भर्त्सना गर्छौँ, हामी यो कुरालाई कदापि हामी स्वीकार्दैनौँ। र आगामी दिनमा यो अहिले देखिएको चाहिँ सङ्घर्ष, अहिले देखिएको आन्दोलन जति पनि पार्टीका साथी सङ्गठनले गरेका छन्, यो सम्पूर्ण कुरा चाहिँ मौसमी राष्ट्रवादको रूपमा नहोस्, यसले एउटा स्थायी र दिगो समाधान दिनको निमित्त एउटा अग्रसरता लियोस् र आफ्नो काममा सफलता पाओस् भन्ने शुभकामनाका।
A different voice of Nepal. FarakSandesh.com.